नमस्कार सबैलाई। आज मैले हजुरहरूलाई साक्षी भावमा कसरी बस्ने र द्रष्टाले दृश्यमलाई कसरी खोज्ने त्यो कुरा म सिकाउन गइरहेको छु हजुरहरूलाई। सबैभन्दा पहिला हजुरहरू यसलाई सुखासन भन्छ, यो ध्यानको पहिलो भइहाल्यो। यसलाई ज्ञान मुद्रा भन्छ। एउटा यो आसन भयो, यसो गरेर बस्ने मैले हजुरहरूलाई सिकाएँ है। यसरी बस्यौँ, यो हो ध्यानको। यसरी हामी बस्छौँ निधारलाई अलि माथि पारेर। तब हामी साक्षी भनेको के हो भने कुनै घटनालाई देख्नु। जस्तो कि तपाईँको साथी ब्याङ्कबाट लोन लिइरहेको छ भने एउटा साक्षी पेपरमा सही गर्नुपर्छ। त्यो किनभने म चाहिँ यो घटनाको छु। विवाहको पनि हामी साक्षी जन्ती जान्छौँ भने साक्षी, हामीले यो चाहिँ विवाह साक्षी भयो। त्यसै गरी जब ध्यानमा हामी सबैभन्दा पहिला त ध्यान र अध्यात्ममा फरक के छ भन्नु होला भने यो योगाहरू शरीरको एक्सर्साइज भयो, रोग लाग्न नदिन गर्ने कुराहरू भयो, एउटा ध्यान भयो। ध्यानले के गर्छ भन्नु होला भनेदेखि जस्तो कि म सधैँ ध्यान गर्दा पद्मासनमा बस्छु, किनकि पद्मासनमा भयो। यो हेर्नुहोस्, मैले यो दाहिने खुट्टालाई देब्रे तिघ्राभन्दा माथि राखेँ, त्यसपछि यसलाई राखेँ। हजुरहरूले सक्नु भएन भनेदेखि मैले यसरी नै गर्छु। यसरी साक्षी भावमा कसरी बस्छु, यसो गर्छु। र यहाँ पुगेपछि म साक्षी बन्छु, म द्रष्टा बन्छु र म एउटा दृश्यलाई खोज्छु। लाइट अफ गर्छु। यहाँ त लाइट अफ गरेको छैन मैले, अहिले भिडियो बनाउने भएर लाइट अफ गर्छु है। हजुरहरूले यसरी पद्मासनमा बस्न सक्नु भएन भने यसो गर्नुहोस्। अब हजुरहरूले बुझ्नुपर्ने कुरा के हो भने अब हजुरले यहाँबाट परमात्मालाई पुकार गर्नुपर्छ। ध्यान गर्नुभन्दा पहिला भक्तिमय पुकार गर्नुपर्छ। र आज म तपाईँहरूलाई साक्षी भाव बस्नुभन्दा पहिला साक्षी भाव त यसरी बस्ने हो। यहाँ हेर्नुहोस् है, यहाँ केही खोज्ने हो, यहाँ एउटा दृश्य, यहाँ एउटा ज्योति, त्यो ज्योति नै शान्ति हो। ध्यानमा देखिने ज्योति नै परमात्मा हो, त्यो ज्योति नै शान्ति हो। र सबैभन्दा पहिला हामीले परमात्मालाई पुकार्नुपर्छ। हे परमपिता परमात्मा, म हजुरको चरण कमलमा प्रणाम गर्दछु। हे गुरुदेव, म हजुरको चरण कमलमा प्रणाम गर्दछु। हे जगदीश्वर, हे सर्वशक्तिमान, हे सर्वव्यापक अजन्मा अविनाशी अम्बर परमात्मा, म हजुरलाई बार बार धन्यवाद गर्दछु। मेरा सम्पूर्ण अपराधहरू, भूलहरू क्षमा गरिदिनुहोस्। म हजुरको खोजीमा हजुरलाई प्राप्त गर्ने लक्ष्यले, हजुरलाई पाउने उद्देश्यले मैले आज हजुरको नै ध्यान गरिरहेको छु। हे परमात्मा, हजुर प्रकट हुनुहोस्। भएपछि हामीले जसरी समुद्रको पानी, नदीको पानी, कुवाको पानी एउटै हो, त्यसै गरी हे परमात्मा, हजुर ब्रह्मा, विष्णु, महेश्वर भन्नु, दुर्गा भन्नु एकै हो। मूलत हजुरहरू ऊर्जा हुनुहुन्छ, इनर्जी हुनुहुन्छ, सबको प्राणपति हुनुहुन्छ, अनन्त कोटि ब्रह्माण्डको नायक हुनुहुन्छ। हे जगदीश्वर, हे सर्वशक्तिमान, हजुरले धर्मशास्त्रमा भन्नुभएको छ मेरो स्वरूप ज्योति स्वरूप हो। अहिले म यस बिजुलीको बाहिरको हजुरको स्वरूप देखिरहेको छु। अब म ध्यानमा सबै लाइटहरू निभाएर हजुरको अविनाशी अम्बर स्वरूप देख्न चाहन्छु। म हजुरलाई बार बार दण्डवत गर्न चाहन्छु। हे करुणानिधान, हे कोटि कोटि म प्रणाम गर्न चाहन्छु। सज्जनबिन, सबैभन्दा पहिला हजुरहरू ध्यान बस्नुभन्दा पहिला यसरी परमात्मालाई पुकार गर्नुहोस्। जब तपाईँको पुकार उस परमात्माले सुन्छ, त्यस पछाडि उसले दर्शन दिन्छ, त्यस पछाडि उसले कृपा वर्षाउँछ, त्यस पछाडि उसको दया सुरु हुन्छ। त्यस पछाडि तपाईँले द्रष्टा बन्नुहोस् र एउटा दृश्यलाई खोज्नुहोस्। यसै गरी अँध्यारो कोठामा सबै लाइट बन्द गरिदिनुहोस्, बाहिरको साउन्ड सबै बन्द गरिदिनुहोस्, बाहिरको लाइट सबै अफ गरिदिनुहोस्, किनकि हजुरले भित्रको ज्योति देख्नु छ, किनकि हजुरले भित्रको धुन सुन्नु छ। र बिस्तारै आफ्नो मेरुदण्डलाई सिधा गरेर भन्नुहोस्, म आत्मा हुँ, म आत्मा हुँ, म अजर अमर अविनाशी शक्ति हुँ, म नै ब्रह्माण्ड हुँ, म शरीर होइन, म आत्मा हुँ, म अजर अमर अविनाशी सत्य हुँ। म नै न मेरो सुरु छ न मेरो अन्त्य छ, न मेरो जन्म हुन्छ न मेरो मृत्यु हुन्छ। म सबको प्राणपति हुँ, म सर्वव्यापक हुँ, म शरीर होइन, म मन होइन, म बुद्धि होइन, म विचार होइन। सज्जनवृन्द, हजुरहरूले यसरी ध्यानबाट डाइरेक्ट आँखा नखोल्नु होला। ध्यानबाट आँखा खोल्नु पहिला यसरी दुईटा हातलाई रगेट्नुहोस् र ध्यान गर्नुहोस्। हजुरहरूलाई मैले दुईटा हिसाबबाट सिकाएँ। एउटा साक्षी भावमा तपाईँहरू बस्नुभन्दा पहिला, ध्यान बस्नुभन्दा पहिला परमात्मालाई पुकार गर्नुहोस्, दण्डवत गर्नुहोस्। चाहे भगवती, चाहे विष्णु, जय राम, स्वतन्त्र हिसाबले हजुरलाई जुन कम्फर्टेबल हुन्छ त्यो हिसाबले हजुरले पहिले पुकार्नुहोस्। पुकारिसकेपछि बाहिरको लाइट, बाहिरको साउन्डलाई अफ गरिदिनुहोस्। त्यस पछाडि तपाईँ भित्रको, किनकि साइन्सले पनि के भन्छ, इनर्जीको सिर्जना पनि हुँदैन, नष्ट पनि हुँदैन, रूपान्तरण हुन्छ। वेदले के भन्छ, एकोहम द्वितीयो नास्ति, एक तत्त्वबाट यो समस्त ब्रह्माण्ड बनेको। त्यो तत्त्व के छ? लाइट, साउन्ड, भाइब्रेसनमा छ। साइन्सले पनि त्यही भन्छ। हाम्रो वेदमा पनि ज्योति स्वरूप परमात्मा, नाद ब्रह्म, अजपा गायत्री, यसलाई हामीले एक्सपिरियन्स गर्ने हो, यसलाई हामीले अनुभव गर्ने हो। त्यसैले यो अनुभव हुन्छ, एकदम आनन्द आउँछ। यो ध्यान हजुरहरूले हरेक दिन गर्नुहोस्। यसमा प्राणायाम, अब योभन्दा मैले हजुरलाई ज्योति देख्ने टेक्निक चाहिँ मैले यसमा सिकाउँदिनँ, त्यो चाहिँ आत्मज्ञान हो। त्यो चाहिँ हजुरहरूले मसँग जुमबाट अथवा प्रत्यक्ष भेटेरै सिक्नुपर्ने हुन्छ। त्यसको मैले अविनाशी जुन हामीभित्र चाहिँ हाम्रो यो ऊर्जाको स्वरूप, इनर्जीको स्वरूप लाइट हो। जसरी यो रात बिजुली अहिले तपाईँ हामी गफ गर्दाखेरि रासायनिक लाइट भनेको बम ब्लास्ट हुँदा रासायनिक लाइट, विद्युतीय लाइट भनेको विद्युतबाट, अनिखेरि सौर्य लाइट भनेको यो सूर्यको लाइट भयो। यो तिनवटा लाइटहरू चाहिँ हुनुहुन्छ, हैन। तर योभन्दा यसलाई पनि प्रकाशित पार्ने चाहिँ परम ब्रह्म परमात्माको लाइट छ, जसलाई हामी ध्यानमा देख्दछौँ। र हजुरहरूले पनि त्यो देख्न चाहनुहुन्छ भने त्यो सम्भव छ। त्यसले नै तपाईँलाई शान्ति दिन्छ, त्यसले नै तपाईँको मस्तिष्कलाई तेज गर्छ। ध्यान बस्दाखेरि यही आसन हो। सबैभन्दा पहिला प्रभुलाई स्मरण गर्ने, त्यस पछाडि ध्यानको एउटा नियम हो, म शरीर होइन, म आत्मा हुँ, म प्राण हुँ भनेर तपाईँले एउटा बिस्तारै आफ्नो आवाज निकाल्ने र त्यसमा त्यो अँध्यारोमा प्रकाश कता छ त्यो प्रकाशलाई खोजी गर्ने। र यहाँनिर थर्ड आई हुन्छ, अन्तर्दृष्टि, एउटा दिव्य दृष्टि प्रदान कार्यक्रम हुन्छ, दिव्य दृष्टि प्रदान कार्यक्रम हुन्छ। हजुरहरू इच्छुक हुनु व्यक्तिहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मैले त्यो सिकाउने छु। र भित्रको ज्योति ध्यानमा देख्नु भने त्यो नै शान्ति हो, त्यो नै परमात्मा साक्षात्कार हो, त्यो नै जन्म मृत्युको सदा सदाको लागि छुटकाराको बाटो हो। सज्जनबिन, यति भन्दै म मेरो गुरुलाई पनि प्रणाम गर्दछु, म साधु सन्तलाई, ऋषि मुनिहरूलाई र चतुर्भुज नारायणलाई बार बार दण्डवत गर्दै मैले आज हजुरहरूलाई साक्षी भाव र अध्यात्म म आत्मा हुँ भन्ने विषयमा मैले एउटा भिडियो बनाएँ। यही अनुसार हजुरहरूले फलो गर्नुहोला, यही अनुसार हजुरहरूले ध्यानलाई अगाडि लानुहोला। यो ध्यानको दोस्रो चरण। जय श्री सच्चिदानन्द। हजुरहरूको जय होस्, मङ्गल होस्, शुभ होस्।